नेपालमा अहिले गुगल म्याप्सको स्ट्रिट भ्यू निकै भाइरल बनिरहेको छ। धेरैले अचानक आफ्नै गाउँ, टोल वा सहरलाई मोबाइलमै घुम्न पाएको अनुभव सेयर गरिरहेका छन्। आजको यो भिडियोमा कसरी स्ट्रिट भ्यू हेर्ने बारे बताउँदैछौँ। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। स्ट्रिट भ्यू भन्नासाथ साधारण नक्साभन्दा फरक छ। यो भने साँच्चै त्यही बाटोमा हिँडे जस्तो 360 डिग्री फोटो देखाउने सुविधा हो। प्रयोग गर्न पनि निकै सजिलो छ। यदि ल्यापटपमा हेर्दै हुनुहुन्छ भने पहिला गुगल म्याप्सको वेबसाइटमा जाने, मन परेको ठाउँ सर्च गर्ने। म पोखरा लेकसाइड सर्च गर्दैछु। अनि स्क्रिनको कुनामा देखिएको यो सानो पहेँलो मान्छेको आइकनलाई तानेर आफूले हेर्न चाहेको ठाउँको निलो सडकमा लगेर खसाल्ने। त्यसपछि नक्सा तुरुन्तै त्यो ठाउँमा पुग्छ र तपाईले त्यो बाटोमा हिँडे जस्तै घुमाउन, हेर्न र अगाडि पछाडि जान सकिन्छ। त्यसरी नै मोबाइलमा भने अलि फरक रहेको छ। यसको लागि तपाईले पहिला म्याप्स खोल्नुपर्ने हुन्छ र त्यसमा आफूलाई मन परेको ठाउँ सर्च गर्ने। यसमा पनि म पोखरा नै हाल्दैछु। अब यो साइडमा रहेको आइकनमा क्लिक गर्ने र यहाँ स्ट्रिट भ्यूमा क्लिक गर्ने। त्यसपछि म्यापको सडकहरूमा निलो लाइन देखिन्छ र जहाँ हेर्न चाहेको हो त्यहाँ टच गर्ने। त्यसपछि यहाँ पनि बाटोको भ्यू देखिन्छ र चारैतिर हेर्न पनि मिल्यो र अगाडि पछाडि हिँडडुल गरे झैँ हेर्न पनि मिल्यो। यति सजिलो भएकै कारण अहिले नेपाली युवादेखि बुढाबुढीसम्म सबैले यसलाई रमाइलोका लागि प्रयोग गरिरहेका छन्। कसैले आफ्नो गाउँकै गल्ली कस्तो देखिन्छ भनेर हेरेका छन्, कसैले विदेशमा रहेका साथी वा दाजुभाइलाई हेर त हाम्रो घर पनि देखिन्छ भन्दै फोटोहरू पठाइरहेका छन्। कतिपयले त आफै वा चिन्ने मान्छे स्ट्रिट भ्यूमै भेट्टाएको किस्सा पनि सुनाइरहेका छन्। रमाइलो मात्र नभई यो सुविधा कामका लागि पनि उपयोगी छ। पर्यटन स्थल हेर्न, बाटो बुझ्न वा कतै जान अघि एकपटक अनलाइनमै घुमफिर गर्न। नेपालमा स्ट्रिट भ्यू अचानक भाइरल हुनुको कारण पनि यही नै हो। यसले मानिसलाई उत्सुकता, सम्झना र गर्व तीनटै कुरा एकसाथ दिन्छ। फोन खोलेर नक्सा घुमाउन सुरु गर्दा समय बितेको पत्तै नलाग्ने, साथीहरूसँग सेयर गरेर हाँसो ठट्टा पनि चल्ने अनि आफ्नै ठाउँलाई नयाँ नजरले हेर्ने मौका पनि मिल्ने। अब तपाई पनि स्ट्रिट भ्यूको मजा लिने होइन त? भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।